यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत भइरहेको छ। आज मसँग हुनुहुन्छ एल. बी. क्षेत्री एन्ड उदय अधिकारी। एल. बी. सरसँग जोडिन चाहे, तपाईँले कविडाँडा साहित्य समाज स्थापना गर्नुभएको छ चितवनमा र त्यसले राष्ट्रिय लेभलका सर्जकहरू, स्थानीय लेभलका कार्यक्रमहरू, साथै अन्तर्राष्ट्रिय सर्जकहरू पनि बोलाएर कार्यक्रमहरू गरिराख्नु भएको छ होइन?
हजुर,
मूल रूपमा जस्तो राज्यले गर्न नसकेका कामहरू पनि यो स्थानीय तहमा, स्थानीय लेभलमा यसरी भइराखेका छन्, यो एउटा प्रशंसनीय कुरा होइन। त्यो कार्यक्रम गर्दै गर्दाका च्यालेन्जेसहरू चाहिँ कस्ता हुँदा रहेछन्?
धेरै च्यालेन्जेस छन् सुभाषजी। उदाहरणको लागि पहिलो प्रश्न आउँछ, यो कार्यक्रम गर्ने कसको लागि? हामीले कसको लागि गरिदिएका छौँ कार्यक्रम? यो त राष्ट्रले गर्नुपर्ने कार्यक्रम होइन र राष्ट्रले अतिरिक्त हामीलाई बोलाएर हामीलाई जिम्मा दिएर गर्नुपर्ने होइन र। तर कार्यक्रम नगरिकन फेरि साहित्य पनि स्थापित हुँदैन। लेख्यो, पढ्यो, छोड्यो होइन, त्यसको अलिकति चाहिँ प्रचार पनि हुन पर्दछ र अन्तर्क्रियात्मक कार्यक्रम पनि हुन पर्दछ। र साथै जब हामीले देश विदेशका लेखकहरूलाई एक ठाउँमा एकत्रित गराउँछौँ र आपसमा तिनीहरूलाई बहस गर्न लगाउँछौँ, त्यसबाट पाठकहरू, श्रोताहरू, दर्शकहरू पनि लाभान्वित हुन्छन्। यो यसको सौन्दर्य पनि हो। यो कविडाँडा साहित्य समाज विगत 15-16 वर्षदेखि त यस्ता कार्यक्रमहरू चलिरहेको छ। उदाहरणको लागि अमर नेउपानेको सेतो धरती आयो, शारदा शर्माको ताप आयो। उहाँहरूले हामीलाई भन्नुभयो, उहाँलाई प्रचार पनि चाहिएको छ, उहाँ काठमाडौँबाट बाहिर पनि निस्कन परेको छ। तापमाथि, अमर नेउपानेको सेतो धरतीमाथि हामीहरूले कार्यक्रम गऱ्यौँ। त्यसले यी उपन्यासमा के छ त भनी जनताले थाहा पाए, पाठकले थाहा पाए, पुस्तक बिक्री पनि भयो र समाचारमा यी लेखकहरू पनि आए। एक पाटो र दोस्रो पाटो कविडाँडा साहित्य समाजले काव्य विमर्श गर्यो राष्ट्रिय लेभलको, कविडाँडा साहित्य समाजले आख्यान विमर्श गर्यो राष्ट्रिय लेभलको, र अहिले आख्यान विमर्शमा त प्रज्ञा प्रतिष्ठान पनि हामीसित मिसिएर दुइटैले मिलेर गऱ्यौँ। यो दुई दिनै कार्यक्रम साह्रै रोचक भयो। लगभग 125-30 जनाको उपस्थितिमा 45 जना लेखकहरू त हामीले बाहिरबाट बोलायौँ। यसको आफ्नै उपलब्धि थियो। जब बाहिरबाट आएका लेखकहरू एक आपसमा भेटेर तपाईँको वार्ता गर्दछन्, विचारको आदान प्रदान गर्दछन्, अनुभवको आदान प्रदान गर्दछन्, मलाई लाग्छ यसले साहित्यको वृद्धि नै गर्दछ।
हजुर, हो। उदय सर, जस्तो यो पछिल्लो समय त अब देश पनि सङ्घीयतामा विभाजित भएछ होइन, विभिन्न स्टेट्सहरू बनेको छ, तर एकाडेमी भनौँ चाहिँ झन् साँगुरियाएर एउटै बनाउने भन्ने जस्ता कुराहरू पनि आइरहेका छन्। प्रदेश स्टेट एकाडेमीका कुराहरू पनि त हुन सक्थे नि होइन? यो कुराहरू चाहिँ जस्तो हामीले बहसमा, यो बौद्धिक बहसमा ल्याउनु पर्छ कि पर्दैन, अथवा ल्याउनु पर्थ्यो होला, यो सकिरहेका छैनौँ जस्तो लाग्दैन?
यो चाहिँ बहसमा आउनुपर्ने कुरा नै हो। एकाडेमी के को लागि त? एकाडेमीकै केही मान्यताहरू होलान्, त्यसका केही कामहरू होलान् भने एकाडेमीमा जाने मान्छे को त? त्यसको पहिचान गर्ने एउटा निकाय के हो त? ती जम्मै फेलर छन्, तर एकाडेमी चलिरहेको छ हैन। अनि त्यसले चाहिँ अब आफ्नो एउटा औपचारिकता निर्वाह गरिरहेको छ। र यही सन्दर्भमा तपाईँहरूलाई एउटा कुरो भने एउटा रमाइलो कुरो लाग्छ हैन। एल. बी. सर यहीँ हुनुहुन्छ, उहाँ कविडाँडा साहित्य समाजको अध्यक्ष हुनुहुन्छ, म चाहिँ उहाँको पछि पछि लागेर उपाध्यक्ष छु हैन। हामीहरूको एउटा त सङ्गठन सानो हो कविडाँडा साहित्य समाज, त्यति साह्रै ठुलो पनि होइन, तर त्यसले गरेको कामहरू हेर्नुभयो भने एकाडेमीले त कत्रो काम गर्नु पर्थ्यो होला त। राष्ट्रिय बहसका कुराहरू हाम्रो जस्तो सङ्गठनले गरिरहेको छ, हामी त्यसलाई निम्त्याइरहेका छौँ, साहित्यलाई बहसमा ल्याइरहेका छौँ, त्यो काम त एकाडेमीको थियो नि त। भने एकाडेमी त फैलिनु पर्ने हो, क्षेत्र क्षेत्रमा जानुपर्ने हो, सातवटा हुनुपर्ने हो। र त्यसमा पनि एकदम चाहिँ लेखिरहेका मान्छेहरूलाई एकाडेमीमा लगेर तिनीहरूबाट काम लिन सक्नुपर्ने हो भने एकाडेमीले त्यो गर्न सकेको छैन। अब एकाडेमीले नगरे पनि तर साहित्यमा कर्म गरिरहेका, साहित्यलाई कर्मक्षेत्र बनाएर बसिरहेका मान्छेहरू निष्क्रिय हुन सुहाउँछ त सुहाउँदैन। त्यसो भएको हुनाले साहित्य भनेको स्वस्फूर्त कुरो पनि हो, त्यहाँ गर्ने कामहरू भनेको स्वस्फूर्त गर्ने कामहरू हो। र यो एकाडेमी चुप लाएर बसे तापनि, एकाडेमीले कम काम गरे तापनि, जस्तो तपाईँ आफै एउटा साहित्य सङ्गमको चाहिँ अध्यक्ष हुनुहुन्छ भने यी संस्थाहरूले बहस गरिरहेका छन् नि त, भने यिनीहरूले एकाडेमीको काम गरिरहेका छन्। अनि तर अब एकाडेमीको जस्तो पैसा त सरकारले दिनेवाला छैन, त्यो कसले गरेको छ त भन्दा कहिले संस्थाले आफैले खोजका चन्दा उठाएर हालेको छ भने कहिले एल. बी. सर जस्तो मान्छेले व्यक्तिगत रूपमा आफ्नो आम्दानी लगानी गरेर पनि एउटा साहित्यको एउटा उत्सव गरिरहनु भएको छ नि त, साहित्यको प्रमोट गरिरहनु भएको छ नि त। भने कहिलेकाहीँ के हुन्छ भन्दा ठुल्ठुला संस्थाहरू फेलर हुँदै जाँदा पनि साना साना संस्थाहरूको चेन अफ कमान्ड यस्तो हुन्छ, तिनीहरूले त्यो देशको संस्कृति र साहित्यलाई चलायमान बनाइरहेका हुन्छन्।
हजुर। उदय सरले भन्नुभयो जस्तो एल. बी. सरले एकाडेमीले गर्न नसके अथवा यो कविडाँडा साहित्य समाजले अथवा अरू अर्गनाइजेसनहरू जुन लिटरेरी अर्गनाइजेसनहरू छन् देशमा होइन, जसले एकाडेमीले गर्न नसकेका कामहरू पनि गरिरहेका छन्, यो एउटा नेपालको एकाडेमीलाई च्यालेन्ज जस्तो पनि भयो, चुनौती जस्तो पनि भयो।
हो त।
तर पछिल्लो समय यसरी स्टेटहरू बन्दै गर्दाखेरि यहाँको कला संस्कृतिलाई संरक्षण गर्नको लागि चाहिँ स्टेट एकाडेमीहरू त चाहिने हो नि होइन सर?
चाहिन्छ।
यसको लागि चाहिँ डिस्कोर्स गर्नै पर्ने हो।
100% यसको लागि डिस्कस हुन पर्दछ। र अहिले हामी डाइरेक्ट केन्द्रसित यो सम्पर्कमा हुनभन्दा हामी डाइरेक्ट स्टेटसित सम्पर्कमा बसेर आफ्नो आफ्नो ठाउँबाट साहित्यको विकास कसरी हुन्छ भने हामी लाग्नु पर्दछ। तर एउटा कुरा के साहित्यको विकासको आवश्यकता छ कि छैन भने अबुझहरूले छैन भन्लान्, 99% बुझहरूले भन्छन् यसको आवश्यकता छ र हुनुपर्दछ। देशले जतिसुकै विकास गरे तापनि यदि साहित्य र संस्कृति तल्लो स्तरमा छ भने संसारले रिकग्निसन दिँदैन, यो पक्का कुरा हो।
हजुर, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। एल. बी. सरलाई तपाईँलाई अन्तिम प्रश्न।
ल हजुर,
सर अब यसरी अगाडि बढिराख्नु भएको छ होइन, तपाईँलाई फ्यामिली फ्याक्टर हुन्छ नि पछाडि, सरलाई इन्करेज गर्ने फ्यामिली फ्याक्टर चाहिँ कस्तो छ अथवा कसरी म्याडमले अथवा तपाईँको परिवारले कसरी सहयोग गरिरहेको छ?
राइट। वेल, मलाई लाग्दछ कि मैले फ्यामिलीबाट चाहिँ फुल सपोर्ट पाएको छु। मेरा दुईवटा छोरी छन् विवाहित, नेपालमै छन्, दुईवटा छोरा छन् विवाहित, विदेशमा छन्। म र मेरो म्याडम मात्रै घरमा छौँ। म्याक्सिमम् टाइम म यही साहित्यिक कर्ममा र आफ्नो लेखनमा नै दिइरहेको छु। मलाई कतैबाट पनि अप्ठ्यारो चाहिँ परेको छैन। एउटा दुईवटा कुरा म गुनासो पनि मेरा छन्, त्यो के भने मैले चार चारजना बच्चा जन्माएँ, दुईटै छोरी जन्माएँ आफ्नो आफ्नो घरमा गए, दुईवटा छोरा जन्माएँ विदेशमा गइदिए, हामी त फेरि रित्ताको रित्तै भयौँ। अब भन्नुहोस् त, मैले बच्चै नजन्माएका भए पनि त हुने थियो नि त। यो तगाल, यो प्रश्न समाजलाई छ, यो प्रश्न समाजलाई पनि छ। अहिले म र श्रीमती जो एक्लै गाउँ नेपालमा छौँ, मलाई छोराहरूले भन्छन् तपाईँ यहीँ आएर बस्नुहोस्, जो कि हुनै सक्दैन। म विदेश धेरैचोटि गएँ छोराहरूकोमा, बढीमा बसेँ भनेदेखि 3 महिना, त्यहाँभन्दा बढी म त्यहाँ उनीहरूसित बस्नै सक्दिनँ। मलाई फर्केर यही देशमा आउन पर्दछ। यही देशको माटो मलाई प्रिय छ, यही देशको साहित्य मलाई प्रिय छ, यहीँ म केही लेख्न चाहन्छु र अन्तिम सासमा यहीँ फेर्न चाहन्छु। तर मलाई अब हेर्ने कसले? म त 70तिर लागिसकेको छु, मेरो खाटबाट मलाई चर्पीसम्म पुर्याउने कसले? यो एउटा प्रश्न दिमागमा आइराख्दछ। तर फेरि भन्दछु, त्यो प्रश्नलाई मैले साहित्यमा चाहिँ अझै ल्याएको छैन।
हस्, उदय सरसँग अन्तिम प्रश्न। अब यहाँ अघि उदय सरले पनि जोड्नुभयो कोअर्डिनेसन कस्तो रहेछ भने सरको शिष्य भनौँ अथवा विद्यार्थी हुनुहुँदो रहेछ उदय सर। उदय सरले फेरि मलाई पढाउनु भएको होइन, यस्तो खालको एउटा यो औपचारिक भए पनि अनौपचारिक खालको पनि कुराकानी जस्तो भइरहेको छ।
हजुर,
उदय सरसँग अन्तिममा जस्तो एल. बी. सर अथवा जो कोही मान्छे पर्फेक्ट त होइन होइन, उहाँको पनि अब जस्तो सुध्रिनु पर्ने अथवा त्यो लेखनमा पनि यी कुराहरू चाहिँ अझै भइदियो भने सरको अझै राम्रो हुन्थ्यो भन्ने तपाईँलाई लाग्ने होइन, त्यो कुरा राखिदिनको लागि आग्रह गर्छु।
स्योर,
र अब यो एल. बी. सरको लेखनमाथि बोल्नु भनेको अलिकति अप्ठ्यारो काम पनि छ मेरो लागि, किनकि म कतिपय कुराले चाहिँ दबिएको पनि हुन्छु नि त होइन।
हजुर, हो।
हो, तर एउटा कुरो चाहिँ के छ त भन्दा जस्तो बहसहरूमा कतिपय मुद्दाहरू उठिरहन्छ नि, एल. बी. सर कहिले कहिले लेखकको रूपमा यति जिद्दी भइदिनुहुन्छ कि त्यो बहसको कुरो सुनिदिनुहुन्न। त्यो मलाई लागेको कुरो है, अब त्यो मेरो आफ्नो कुरो हो।
हो, हजुर हजुर। हस्, तपाईँहरू यो कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु।
खुसी लाग्यो।
हजुर, आदरणीय दर्शकवृन्द, आज मसँग रहनुभयो कथाकार एल.
धन्यवाद।
बी. क्षेत्री, त्यस्तै पाठक उदय अधिकारी। अर्को हप्ता अरू सर्जकहरूसँग आउनेछु। आज प्रविधिमा सहयोग गर्ने मनिल, त्यस्तै आजका अतिथि एल. बी. क्षेत्री, त्यस्तै उदय अधिकारी र म नियमित प्रस्तोता सुवास खनाल। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।